Hello everyone, welcome back. म सुजित। आज जान लागेको भनेको चाहिँ कलङ्की साइडतिर अलिकति दुई तिनवटा छ घुम्ने ठाउँहरू, लाइक हेभन डाँडा छ, इन्द्रदह अनि कालु पाण्डे मेमोरियल पार्कहरू छ। त्यो भएको भएर त्यतातिर आज एक्सप्लोर गरौँ न त भनेर अहिले कति ठ्याक्कै 11 बज्न लागेको छ। अब काठमाडौँभित्रै भएको हुनाले त्यति धेरै बिहान पनि निस्किनु परेन, त्यो भएको भएर खानासाना खाएर ठ्याक्क दुईजना साथी हामी घुम्नलाई भनेर निस्केको छौँ। आजको मौसम चाहिँ यस्तै नै छ, लगातार हप्तादेखि चाहिँ पानी देखाइरहेछ, कहिले घाम कहिले पानी, त्यो भएको भएर राइडमा निस्किनु पनि गाह्रो क्या। ल हामी चाहिँ पुतली सडक आइपुगेको छौँ। मलाई चाहिँ यस्तो काठमाडौँभित्र चाहिँ त्यति धेरै हिँडेको छैन नि त, अब जुन ठाउँ बसिन्छ त्यहीको आसपास मात्रै हिँडेको भएर चाहिँ अलि गाह्रो छ बाटो चिन्नलाई। मेन मेन रोडहरू मात्रै हिँडिन्छ, भित्रभित्रको रोडहरू चाहिँ एक्सप्लोर गरेको छैन अझै पनि। ल हामी चाहिँ जानु पऱ्यो लेफ्ट। काठमाडौँमा ट्राफिक रुल चाहिँ जे होस् फलो गरिन्छ है, ओभरअल नेपालमा चाहिँ मैले भन्न चाहिँ सक्दिनँ। ल हामी चाहिँ कलङ्की आइसक्यौँ। अब यहाँदेखि चाहिँ म्याप हेर्नुपर्छ, कहाँबाट कहाँ जाने भन्ने कुरा म्यापले बताउँछ। देखायो? त्यही त, यहाँबाट राइट लिनुपर्छ अगाडिबाट, म त पारी कटेर अलिकति अगाडिबाट राइट लिनुपर्छ। ल हामी चाहिँ म्याप हेर्दै हेर्दै स्विजरल्यान्ड पार्कतिर लागेको छौँ। अब यता कता एउटा स्कुल छ भन्ने सुनेको थिएँ मैले, एलआरआई स्कुल भनेपछि हामी सही दिशातर्फ छौँ। आज चाहिँ म्यानेजमेन्टको इक्जाम, आज म्यानेजमेन्टको, भोलि चाहिँ साइन्सको, सायद फिजिक्स जस्तो लाग्छ मलाई। यहाँबाट राइट जस्तो चाहिँ लाग्यो है। अब एउटा मोबाइल होल्डर लिनु पर्ला नै जस्तो छ। तर यो हेभन डाँडा अथवा कालु पाण्डे मेमोरियल पार्कमा चाहिँ हाइकिङ पनि आउन सकिन्छ। म पहिला हाइकिङ आउने कि भनेर सोचेको थिएँ, तर अब साथीहरू चाहिँ अलिक मेसो मिलेन, त्यही भएको भएर दुईजना मात्रै बाइकमा आइयो। हाइकिङको लागि चाहिँ 5-6 जना केटाहरू भए परे बल्ल मजा आउँछ क्या, दुईजना क्या टुकुन टुकुन गर्दै हिँड्नु यार। अब सबै सरको भरोसा। अब कहाँ यहीँदेखि हो? ए यहाँ लेखेर रहेछ ल। तर दुई गियरमा त तान्छ सिङ्गललाई। हो यस्तै बाटोमा इन्जोय गर्नलाई चाहिँ खास निस्केको हो, खोज्दा खोज्दा टाइमै लाग्यो। वाह वाह वाह, मौसम चाहिँ न गर्मी न चिसो न पानी परेको, ट्याक्क अलिअलि घाम अलिअलि बादल। यही हो बाटो, अब ढुक्क। ओहो, यो हो भ्यू पोइन्ट। ल guys, view, this is the view. मौसम त्यस्तो नखुले तापनि यतापट्टि सबै बादलहरू लगाइरहेको छ। यहाँ पनि एउटा भ्यू टावर जस्तो चाहिँ रहेछ है। अहिले 12:30 भइसकेको छ, हामी अझै बाटैमा छौँ। मजाले फोटो भिडियो गर्दै इन्जोय गर्दै बाटोको। बाटोभरि यस्तो झन्डा राखेको छ, आनन्द हरियालीमा बबाल मजा छ। अनि आज अरू पनि छन्, धेरै नै छन् यतातिर आउने मान्छेहरू। जस स्पट चाहिँ राम्रो रहेछ। ल यहाँदेखि चाहिँ अब मैले बुझेअनुसार राइट साइडपट्टि गयो भने चाहिँ मन्दिर पुगिन्छ। म त्यो मन्दिर पनि एकचोटि दर्शन गर्छु अनि भिडियोमा पनि देखाउँछु। ल अलिकति भित्र आएपछि चाहिँ यहाँ मन्दिर छ। ल लालीगुराँस टिपेमा चाहिँ 1000 रुपियाँ जरिमाना रे। सिजन पनि सकिसक्यो नि त लालीगुराँसको। जाउँ माथि अब। ल यही नै हो हाम्रो तल बोर्डमा भएअनुसार चाहिँ यो मन्दिर चाहिँ कङ्काली देवीको हो भन्ने सुने, तर यताउता भ्लगहरू हेर्दाखेरि फेरि बिन्दबासिनीको मन्दिर हो पुरानो भन्ने सुने। अब जे होस् मन्दिर चाहिँ छ। यहाँ पछाडिपट्टि चाहिँ महादेवको मूर्ति पनि स्थापना गरेको छ। एकदम पिसफुल ठाउँमा छ। अनि यो ढोकाको झ्यालहरूको चाहिँ कलाकृति पनि दामी तरिकाले कुदिएको छ। ल अब हामी यहाँबाट चाहिँ हिँड्छौँ। यहाँ चाहिँ लालीगुराँसहरू चाहिँ छ छनलाई, तर अहिले लगभग सिजन चाहिँ इन्डिङमा भएको हुनाले लालीगुराँसहरू चाहिँ देख्न पाइँदैन। So let's go. ल हामी चाहिँ अघि तलतिरबाट आएको थियौँ, अब जानु पऱ्यो राइट। बिन्दबासिनी मन्दिर यहीँ बाटैमा लेखेको रहेछ। अब हाम्रो राइड फेरि सुरु भयो है त। इन्द्रदह 3 किलोमिटर छ। यो चाहिँ स्विजरल्यान्ड पार्क हो जहाँसम्म मलाई लाग्छ, राइट साइडपट्टिको। पिकनिक खानको लागि एकदम बेस्ट। यहाँदेखि चाहिँ दुईवटा बाटो आयो, हामी चाहिँ लेफ्टतिर लागिसक्यौँ इन्द्रदह। के हो सबै रिसोर्टै रिसोर्ट छ त यार यहाँ त। ल यो चाहिँ हाम्रो इन्द्रदह, यही हो।
इन्द्रदहको गेट चाहिँ यही हो। जाउँ जाउँ हेरौँ न के छ। हामी चाहिँ इन्द्रदह जाने क्रममा बाटोमै छौँ। हामी चाहिँ दुईजना साथीहरू आएको छौँ।
यस, अस्ति पनि देख्नु भएको थियो होला मलाई।
ठ्याक्कै पछाडिको यो गेटबाट चाहिँ हामी छिरेको थियौँ। अनि एक्सपेक्टेसन चाहिँ धेरै हाई नगरेर हामी जे होस् बाटोको इन्जोय गर्दै गर्दै आइरहेको छौँ। हाम्रो सर त पहिलाको बेथानचोकको भ्लगमा पनि हामी सँगै गएको थियौँ र आज पनि अब छुट्टी छ अनि लगातार 3 दिनमा चाहिँ 2 दिन जति चाहिँ हामी बिजी नै भइहाल्यो।
यस, हिँड्न पाएन।
त्यो भएको भएर आजको दिनलाई चाहिँ यसो रिफ्रेसको लागि चाहिँ हामी जस्ट बिना डेस्टिनेसन चाहिँ हिँडेको, तर पनि अब यो ठाउँ राम्रै छ भन्ने हिसाबले चाहिँ यहाँसम्म चाहिँ आएको छौँ। यो चाहिँ इन्द्रदह, अहिले चाहिँ पानी चाहिँ त्यस्तो छैन, तर पनि यो ठाउँको महत्त्व छुट्टै छ। त्यो भएको भएर
पानी भएपछि हामी फेरि स्नान गर्न आउँछौँ।
तर यो भिजिट चाहिँ गर्नुपर्छ एकचोटि, राम्रो छ ठाउँ। यतापट्टि घाँसै घाँसको मजाको, अहिले झन् घाँस उम्रिने सिजन पनि हो। ल अब हामी चाहिँ इन्द्रदहबाट चाहिँ निस्किन लागेको हो। ऐतिहासिक वेमा चाहिँ एकदम बेस्ट। अनि जे होस् यहाँ चाहिँ खासै धेरै घरहरू पनि छैन र अहिलेको कन्डिसनमा चाहिँ आज धेरै मान्छेहरू पनि खासै नभएको हुनाले चराचुरुङ्गीहरूको आवाज एकदम दामी अनि माइन्ड फ्रेस गर्न पनि राम्रो ठाउँ के हो।
हावा पनि मिठो लाग्यो।
यो हेर्न सकिन्छ, यो हरियालीहरू पनि दामी छ। त्यो भएको भए एकदम बेस्ट अफ the best भयो यो ठाउँ चाहिँ। हामी चाहिँ ट्याक्कै बाइकमा आइसक्यौँ। यहाँबाट चाहिँ कालुपाण्डे मेमोरियल पार्कतिर जाने भन्ने चाहिँ अब बाटो चाहिँ खोज्नु पर्ला। We are not a expert. ल त्यहाँदेखि हामी चाहिँ ठ्याक्कै लेफ्ट लाग्यौँ, राइट लाग्यो भने रिसोर्ट जाँदो रहेछ। कालुपाण्डे समाधि। यहाँ चाहिँ जे होस् फ्यामिली चाहिँ लिएर आउन हुन्छ क्या घुमाउन, होइन फ्यामिली नबनाउने।
फ्यामिली बनाऊ अनि ल्याऊ।
ऊ यो रहेछ समाधि, अनि त्यो चाहिँ भ्यू टावर। ल हामी चाहिँ अब यहाँदेखि चाहिँ निस्किन्छौँ। नुवाकोटको लडाइँ विक्रम सम्वत 1801। ल त्यसैको साइडमा चाहिँ दहचोक भ्यू टावर।
चढिदिउँ न त।
चढ्दिउँ चढ्दिउँ, चढ्नै आएको। टिकट चाहिँ अहिलेसम्म चाहिँ लागेको छैन क्यारे। दहचोक मौसम खुलेको बेलामा चाहिँ यहाँदेखि राम्रो देखिन्छ है पुरै। मौसम अलि अर्कै छ आज, भ्यालीमा चाहिँ अलिक घाम लागिरहेछ। ल अब दहचोक भ्यू टावर पनि देखियो। हेभन डाँडा हाम्रो लास्ट स्टप, let's go. छ नि ऐसे त। अहिले चाहिँ हामी दहचोक अनि खान लागेको छौँ पानीपुरी विथ संयम सर। अनि ब्याक साइडको भ्यू लुक लाइक this. आज मौसम खुलेको नभएर है, नत्र आकाश खुलेको छ भने ठ्याक्कै यतातिर हरियाली। सुरु गरौँ ल आजको लागि।
म त सुरु गरेँ।
ल अलराइट, हामी चाहिँ दहचोक भ्यू टावर कालुपाण्डे मेमोरियल पार्कबाट चाहिँ निस्किन लागेको हो। पार्किङ चाहिँ हामीले अलिकति तल गरेको थियौँ। अब गोप्रोमा चाहिँ 18% चार्ज छ। अब हामी सिधै हेभन डाँडातिर जान्छौँ। तलतिर पो रहेछ। अघि हामी चाहिँ अघि जुन बाटो आयो त्यो बाटोबाट राइट लाग्दाखेरि चाहिँ मासतिर कालुपाण्डेतिर गयो, लेफ्ट लागेर चाहिँ हामी अलिअलि अफरोड रहेछ यो जहाँ रिसोर्टहरू धेरै धेरै थियो। हो, त्यो बाटो लागेर चाहिँ हामी हेभन डाँडातिर जान लागिरहेका छौँ। यो हेभन डाँडा जाने बाटो यही हो? उताबाट है? ए हस् हस् हस्। हेभन डाँडा हामी बाटो बिरायौँ भनेर सोचिरहेको थियौँ, होइन चाहिँ। ठ्याक्कै यहाँबाट राइट जानु पऱ्यो। अब झर्ने बेलामा त यही तलबाट झर्नु पर्ला, टोटल एक सर्किट हुन्छ। बाटो चाहिँ यस्तै छ, त्यो टर्निङबाट चाहिँ टोटल्ली अफरोड छ। ल, हेभन डाँडा आइहाल्यो। ल, this is Heaven डाँडा। नाम चाहिँ हेभन डाँडा, हेभन चाहिँ उहाँ छ त। अँ, हेभन देखिने डाँडा। ल, हेभन डाँडामा हाम्रो
चटपटे खावाई कार्यक्रम, पानीपुरी। अघि चाहिँ खासै मजा आएन।
बिउ पनि अघिको पानीपुरी मजा आएन अन्त पानीपुरीको मैले खिचेको चाहिँ थिएँ अब।
त्योमा अलि चुकिलो, अलि अमिलो धेरै।
अमिलो बढी भयो। ल, स्टार्ट।
है।
ए, त्यसो भए त यो कसले दिनुभयो?
यतापट्टि। यो चाहिँ हाम्रोबाट। कस्तो छ?
म त अनि भाइहरूले दिए है 100 रुपियाँ।
ल, दिदीको।
हुन्छ।
मिठो छ?
एकदम मिठो छ। यता हेभन डाँडा आउनुभयो भने
इन्भाइरोमेन्ट पनि राम्रो छ।
ट्याक्क तल झरेर।
आजको मौसम अलिकति बाइक राख्ने ठाउँबाट तलपट्टि होइन त? के कसो?
हल्का हल्का मात्रै तल।
ल, धेरै टाढो छैन।
आन्टीलाई पनि हेरेर आउँदा हुन्छ।
ल। अलराइट, अहिले चाहिँ ठ्याक्कै हामी 3:30 बजिसकेको छ। हामी वहाँबाट हिँडेको चाहिँ 11 बजे हो। हेभन डाँडा चाहिँ एकदम बवाल छ, हरियाली दामी, हावा पनि मजाले लागेको छ। आज मौसम खुलेको छैन, त्यही भएर चाहिँ हिमालहरू देखिएको छैन, तर पनि यो बादलदेखि लिएर आकाशहरूको जुन खुलेको छ भ्यू एकदमै बवाल छ। अब हामी यहाँदेखि चाहिँ निस्किन्छौँ। ल, हामी चाहिँ अब हेभन डाँडाबाट निस्किन लागेको हो। यस्तो छ आजको भिडभाडको क्रम, आउने जाने क्रम जारी छ, ग्राउन्ड भरिएछ। ल, अघि हामीले राइट टर्न लिएको चाहिँ यही बाटो हो। अब यो बाटो सिधै तल लाग्नु पर्यो। तर यो ठाउँमा यत्तिको बाटो बनाएपछि पनि टुरिस्ट एट्र्याक्सन चाहिँ एकदम हाई भएको छ। अब यो बाटो अफरोड हुन्थ्यो भने अलि आउनु त आउँथे, तर अलिकति कमै आउँथ्यो। ल, यताबाट यदि आउने हो भने चाहिँ ठ्याक्कै यो गेट छ, गेटबाट राइट लाग्ने, हामी चाहिँ लेफ्ट गइन्छ। मेन रोडमा चाहिँ निस्क्यौँ हामी। त्यस्तो ठाउँबाट अब यस्तो ठाउँमा आइपुग्यो खाजा खानको लागि।
ल गाइज, जब हामी खाजा पनि खाएर ठ्याक्क निस्किसकेको छौँ, यस्तो दामी भ्यूमा बसेर टाइम स्पेन्ड गरेर अब यस्तो ट्राफिकमा बस्न गाह्रो लाग्छ, तर के गर्नु, it's a बाध्यता। सो अब यो भ्लगलाई चाहिँ यहीँ ट्याक्क लाएर समाप्त गर्नुपर्छ। आजको दिन चाहिँ एकदमै दामी अनएक्सपेक्टेड नै भयो। बाटोहरू जे होस् बबाल छ बाटोहरू। वान टाइम भिजिटको लागि चाहिँ मोस्ट रिकमेन्डेड प्लेस हो त्यो। भिड पनि हुँदो रहेछ कुनै कुनै ठाउँमा, बाटो चाहिँ बिग्रिए तापनि त्यो चाहिँ नेग्लिजेबल छ। लाइफमा घुम्नु चाहिँ पर्छ, घुमेर धेरै कुराहरू सिकिन्छ, बोल्ने प्रवृत्तिहरू थाहा हुन्छ, पढेर नसिकेका कुराहरू चाहिँ घुमेर सिकिन्छ। अब घुम्नुको मतलब चाहिँ फेरि एक ठाउँदेखि अर्को ठाउँमा जानु मात्र पनि होइन, बोल्ने, एक्सप्लोर गर्ने, सबै गर्ने हो। त्यही भएर सो त्यही हो, मोस्ट रिकमेन्डेड प्लेस चाहिँ म भन्छु मेरो पर्सपेक्टिभमा चाहिँ। अझै त्यो मौसम चाहिँ खुल्यो भने चाहिँ हिमालहरू पनि देख्न पाउँछ। सो यति नै हो, यो भ्लगलाई यहीँ समाप्त गरौँ। Bye bye, take care.